अहिलेको सरकारको 100 दिन चाहिँ पुरा भएको छ हैन, आज 100 दिन पुरा भएको छ। के 100 दिनमा नै सरकारको विरोध अथवा समर्थन गर्नु राम्रो हो कि होइन भन्ने कुरा हुन्छ। सिम्पल एउटा 100 दिन भनेको धेरै ठुलो पनि होइन हैन, र एकदम सानो पनि होइन हैन। यसमा चाहिँ हामीले सिधै एकदम विरोध गर्ने अथवा एकदम समर्थन गर्ने भन्ने कुरा पनि गर्न चाहिँ मिल्दैन हैन, राम्रो चाहिँ हुन्न। अब केवल 100 दिनमा 5 वर्ष सरकारलाई चाहिँ केवल 100 दिनमा क्यालकुलेसन गरेर हैन, जम्मा दिनको हिसाब गर्नु हो, जम्मा 5% दिन मात्रै भएको छ, 5% कार्यकाल मात्रै भएको छ। अथवा 5% कार्यकालमा मात्रै हजुर एक्सपेक्ट गर्नुभयो भने यो हुन्छ, यो भएन, त्यो भएन, त्यस्तो भयो, त्यस्तो भयो, पुरै बर्बाद भयो, पुरै ध्वस्तै पाऱ्यो, पुरै खतम पाऱ्यो भनेर कराउँदाखेरि त्यो राम्रो भएन। यहाँ 100 दिनमा चाहिँ धेरै राम्रो पनि कामहरू धेरै चाहिँ भएको छ हैन, र केही काम बाँकी पनि छ। विरोध गर्नुभन्दा पहिला चाहिँ हामीले वास्तवमा चाहिँ 100 दिनमा हैन राम्रो काम भएको छ कि छैन र के के कुरामा कमी कमजोरी छ, कमी कमजोरी भएको कुरामा चाहिँ हामीले त्यहाँ सचेत गराउनुपर्छ हैन, र राम्रो कामलाई चाहिँ हामीले जहिले पनि समर्थन गर्नुपर्छ। किनकि सरकारलाई चाहिँ विश्वास आओस् हैन कि वास्तवमा जनताले हामीलाई सपोर्ट गरेको छ, साथ दिएको छ, अझ चाहिँ भित्रबाट मनोबल आओस्। नत्र मात्रै विरोध गरेर मात्रै विरोध गरेर विरोध मात्रै गरेर त भएन नि। सबै जहाँ तहाँ हेर्दाखेरि त 100 दिन पुरा भयो, 100 दिन पुरा भयो, यता 100 दिन, उता 100 दिन, तल 100 दिन, माथि 100 दिन, सबै 100 दिन, 100 दिन, 100 दिन बाहेक अरू केही छैन। अहिले म फरक मैले के यसो हेर्दाखेरि पहिलाको सरकार अहिलेको सरकारमा मैले के फरक पाएँ भन्दाखेरि पहिलेको चाहिँ 100 दिनमा यसो हेर्दाखेरि 100 दिन भनेको चान्चुन कुरो हो, केही पनि होइन, केही पनि त्यस्तो केही पनि छैन। अब 100 दिनमा चाहिँ को मन्त्री बन्नु, को मन्त्रीबाट हट्यो, अर्को नयाँ के आयो, कसमा के भयो, कसले सरकार बनायो, कसले बनाएन, कोसँग मिल्यो, कोसँग मिलेन होइन, यही कुरामा चाहिँ व्यस्त हुन्थ्यो पहिला। तर अहिले त्यस्तो त व्यस्त छैन नि। काम चाहिँ सिधै डिटो होइन, यो काम गर्नुपर्छ त गर्नुपर्छ होइन। यसमा अब कतिको सफल भइन्छ त्यो कुरा पछि कुरा हुन्छ, तर काम चाहिँ एउटा हुन्छ नि जनतालाई चाहिँ एउटा अनुभव, भित्रबाट अनुभव आओस्, विश्वास जागोस् कि वास्तवमा काम हुँदैछ कि भन्ने कुरा विश्वास चाहिँ जाग्नुपर्छ भन्ने कुरा अहिलेको चाहिँ सरकारले देखाएको छ। र हामीले जहिले पनि विरोध मात्रै नभएर होइन, यदि राम्रो काम छ होइन, केही राम्रो छ भने त्यसलाई सपोर्ट पनि गर्नुपर्छ। विरोध गर्नु चाहिँ एकदम जरुरी हो, तर जे पाए त्यही कुरामा चाहिँ विरोध गरेर चाहिँ काम भएन होइन। जनताको मुद्दा लिएर चाहिँ अगाडि बढ्नु, जनताको मुद्दामा केही उस भएको छैन त्यसको लागि आवाज उठाउनु, विरोध गर्नु होइन, त्यो चाहिँ राम्रो हो। तर त्यो बाहेकको कुरामा, टपिकको कुरामा होइन, धेरै कुरामा चाहिँ विरोध गर्नु होइन, जहिले पनि गाली गलोज मात्रै गर्नु भन्ने कुरा राम्रो चाहिँ हुँदैन। त्यही भएर सही कामलाई सही तरिकाले होइन, सही ठाउँमा पुऱ्याउनु भनेको चाहिँ राम्रो हो। गलत कामलाई गलत तरिकाले होइन, गलत ठाउँमा पुऱ्याउनु चाहिँ एकदम त्यो नराम्रो हो। त्यसैले सही कामलाई हामीले जहिले पनि सपोर्ट, साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ होइन, समर्थन गर्नुपर्छ। र नराम्रो कामलाई होइन, जहिले पनि हामीले त्यसलाई निरुत्साहित गर्नु पर्यो होइन, विरोध गर्नुपर्छ, सचेत गराउनु पर्यो बेला बेलामा चाहिँ। नत्र फेरि सचेत गराएन भने सबै काम राम्रै हुँदैछ भन्ने कुरा पनि सरकारलाई एउटा महसुस हुन्छ, जे गरे नि चल्छ, जे गरे नि हुन्छ भन्ने कुरा महसुस हुन्छ। त्यही भएर सही काममा सपोर्ट, सहयोग गर्नु, गलत काममा चाहिँ एउटा सचेत गराउनु चाहिँ एकदम जरुरी हो, जनताको एकदम काम हो।